पुग्नलाई चाहिँ 55 तिर्नु पर्थ्यो है। 55 भात एकचोटि जानलाई 55, अनि फेरि आउनलाई 55, बट अहिले चाहिँ फ्रीमै दिइरहेको छ है। सर, मेरो मर्निङ सिफ्ट हो सर।
सर, भुटे मात्रै हो कि सर?
भुटे नि नभुटे नि मर्निङ सिफ्ट हो नि सर।
मर्निङ सिफ्ट मलाई थाहा छैन।
अन्डा चाहिँ कतिखेर गर्ने हो र? The main reason चाहिँ के हो भने थाइल्यान्डमा ट्रान्सपोर्टेसन किन चाहिँ फ्री छ भन्दाखेरि चाहिँ यही हो है। सो पोल्युसन देख्न सक्नुहुन्छ है कति धेरै छ भनेर। जाने गएर माग्ने मस्त छ। ल, टिकट हातमा सिधै छ यसरी है। So hello and नमस्ते guys, what is up? I hope कि सबैजना सन्चै आराम हुनुहुन्छ होला। This is Mister M and welcome to my channel. So morning सिफ्टको लागि उठेर टक्क रेडी भइसकेको छ मेरो लागि। अनि अब चाहिँ निस्किनुपर्छ। गर्मी गर्मी छ है, भर्खरै गर्मी बढेको छ, नत्र अलि जाडो जाडै हुन्थ्यो पहिले बिहान चाहिँ, तर अहिले त पसिना आइरहेको छ, अलिअलि हल्का हल्का फिल भइरहेको छ पसिना। अनि आइसक्यो माथिबाट, अब मस्त जान्छु ट्रेन चढेर होटेलमा। एउटा चाहिँ कुरो के छ भने यहाँ थाइल्यान्डमा चाहिँ ट्रान्सपोर्टेसन चाहिँ फ्री गरिदिएको छ अहिले होइन। जुन यो जति पनि चल्ने छ नि ट्रेन बिटिएसको, बिटिएस ट्रेन चाहिँ अहिले फ्री नै छ। जहाँ जतै हामी टिकट काट्नु पर्दैन, उनीहरूले आफैले कार्ड दिइरहेको छ है। सो यस्तो चाहिँ किन छ भन्दाखेरि चाहिँ म पछि एक्सप्लेन गरि नै हाल्छु। सो अहिले चाहिँ हतार भइसकेको छ, म मस्त जाउँ होटेलमा गएर ट्रेन चढेर सुतेको, अनि त्यसपछि लागौँ त। सो अहिले टिकट चाहिँ फ्री नै छ होइन, सिधै गयो त्यसरी लिइरहेको के काउन्टरहरू, के भन्ने नभन्ने। अनि जस्तो जाने गएर माग्ने मस्त छ। ल, टिकट हातमा सिधै छ यसरी है। अहिले चाहिँ फ्री नै गरिदिएको जहाँ पनि ट्रेनहरू। सो होटेल आएर ड्रेस चेन्ज भइसक्यो। सो अब जानुपर्छ माथि, टाइम ढिला भइसक्यो आज, लगभग 7:20-30 हुन लागिसक्यो। जाउँ आज। म्याट्रिक्समा इन पनि कति 7:12 मात्रै गरेको थियो होला। सो अब लागौँ काममा है, भइसक्यो सबै, मस्त गएर काम हाल्नुपर्छ अब। So let's go. So आइसकेँ माथि काममा, एक दुईवटा अर्डर गइ पनि सकेँ। सो अनि the main reason चाहिँ के हो भने थाइल्यान्डमा ट्रान्सपोर्टेसन किन चाहिँ फ्री छ भन्दाखेरि चाहिँ यही हो है। सो पोल्युसन देख्न सक्नुहुन्छ है कति धेरै छ भनेर। वाइल्ड बढाएकै एयर पोल्युसन त त्यस्तो क्लियर भिजिबलै छैन कि, त्यो धमिलो भइरहेछ। सो यही पोल्युसन कन्ट्रोल गर्नलाई चाहिँ थाइल्यान्ड गभर्मेन्टले चाहिँ बिटिएस स्काई ट्रेन चाहिँ फ्री गरेको छ। सो बिटिएस मैले हेरेको थिएँ एउटा होइन, हल्का रिसर्च गरेको थिएँ। बिटिएस स्काई ट्रेनले चाहिँ एक दिनमा चाहिँ नेपाली 20 करोड जति चाहिँ इन्कम गर्दो रहेछ। यसको अर्निङ चाहिँ त्यति हुँदो रहेछ है अराउन्ड गर्दाखेरि। सो पिपुलहरू त्यस्तो ट्रान्सपोर्टेसन छ कि एकदम बिटिएस यो मान्छेले युज गर्छ अनि दिनको 20 करोड जति चाहिँ अर्निङ हुन्छ भने त्यो चाहिँ फ्री गर्दैछ कि अहिले। सो कतिसम्म चाहिँ उसले घाटा बोकिरहेको छ त्यो चाहिँ अब ऊ आफैले थाहा होला होइन। सो मैले हेर्दा चाहिँ एराउन्ड 20 करोड जति चाहिँ नेपाली एक दिनको है, एक दिनको 20 करोड चाहिँ उसको इन्कम हुने रहेछ। अनि चाहिँ त्यो चिजलाई चाहिँ फ्री गरिदिएको छ कि। सो यहाँको गभर्मेन्ट यति सिरियस छ कि अब पिपुलहरूको लागि, अब यहाँको लागि यतिसम्म सिरियस सोचिरहेको छ। नेपालमै यस्तो एयर पोल्युसन बढ्ने हो भने हप्तासम्म गरिदिन्थ्यो स्कुल कलेज बिदा, बस त्यति एक दुई दिनमा अब कन्ट्रोल भइहाल्यो, अथवा एक दुई विकमा आफै कम हुन्थ्यो, त्यस्तो केही नै फरक पर्दैन थियो। बट यहाँको गभर्मेन्ट चाहिँ त्यतिसम्म सिरियस छ क्या। आज एक हप्ताको लागि फ्री गरेर छ भने चाहिँ कति गयो, 7 दुना 140 करोड त त्यहीँ घाटा नै भइहाल्यो है। सो यतिसम्म गरेको छ, ठिक छ। अब होटेल आउनु जानु चाहिँ फ्री नै भइरहेछ, ट्रान्सपोर्टेसन ठिकठाक नै छ, तर धुलो त अति नै बढ्यो यार, यसले रोग त मिठो ल्याउँछ। छ्या, यस्तो पल्युसन छ यार। हो हो, यस्तै छ। अब काम मस्त चलिरहेको छ, गर्नु पऱ्यो। Let's go.
सुप ब्लेन्ड गरिदिन्छु है, ग्रिन पी सुप छ आज। सो उतापट्टि गएर मिक्सर ल्याउँछु, गरेर ब्लेन्ड गरिदिन्छु। अनि ब्रेकतिर नै लाग्नुपर्छ हामी। निन्द्रा लागेर चाहिँ अलिअलि गएर सुतिदिन्छु। खाना त्यस्तो खान मन त छैन, सो त्यही पनि गएर एकछिन सुतिदिन्छु। सो अब चाहिँ लाग्छु सुप ब्लेन्ड गर्न, मिक्सरहरू लगाएर बुढो बुढो काट्ने भाइ त। Now it's time to go for the break. गएर मस्त सुत्दिनु पर्ला, अब आधी घन्टा जति रेस्ट हुन्छ अनि त्यसपछि फेरि काममा आउनुपर्छ माथि। सो खाना चाहिँ खाँदैन, माथि नै खाइसके सबै खाने जति। सो फ्राइड राइस अलि यताउति गरेर पेट डम्मै भएको छ होइन, पेट यस्तो देख्छ यार लाग्यो फुट। सो त्यही भएर खानेकुरामा अलिक कन्ट्रोल गर्नुपर्छ भन्दै अहिले चाहिँ लागौँ ब्रेकतिर भन्ने मात्रै हो होइन। घरमा मासु भात पाकेपछि त कन्ट्रोल त हुँदैन। सो यस्तै छ। सो त्यही भएर लागौँ ब्रेकतिर है त। सो छुट्टी ह्यापन अनि आएर एकछिन गरेर खानासाना खाएर सब काम भइसकेर अब चाहिँ निस्किने तयारीमा। सो सिधैको ट्रेन चढेर लाग्छौँ हामी घरतिर, फ्रीमा छ। सो let's go home. ढिलो भइसक्यो त, 6 बजिसक्यो यार। अरू बेला म 5, 5:30तिर घर पुग्ने मान्छे आज 6 बजीसम्म नै होटलमै छु। सो किनभने ढिला भएको थियो आज माथि, अलिअलि मान्छे नि सेफहरू पनि थोरै छ अनि काम पनि धेरै थियो। सो त्यही भएर चाहिँ बसेँ अनि खानासाना खाएर गर्दा गर्दा ढिला भयो। सो अहिले चाहिँ ढिला नगरिकन लागौँ घरतिर। ल सिधैमा बिटिएस चढ्ने अरे हेर, सिधैमा बिटिएस चढ्नेको अनुहार, सिधैमा बिटिएस चढ्नेको अनुहार भाग्यमा त लिएरै आएर छ नि केटा। सिधैमा बिटिएस ट्रेन गयो यार। सो फ्रीको कार्ड आइसकेको छ हातमा एक हप्ता जति चाहिँ। मेरो त प्याकेज सिद्धियो नि यार आज, प्याकेज सिद्धियो ट्याक्कै ट्याक्कै मेरो फ्रीको पाइदिएर के 4वटा टिकट थियो सानो त होइन, गएछ अब जाओस्। सो अब सर रेल चढेर लागौँ घरतिर। अहिले कति चल्यो? ओपन थियो त, ओपन नै थियो त। सो अहिले त कति चल्यो है, टक्क काउन्टर जाने स्टेसन भन्ने कार्ड दिन्छ आउने, जहिले यस्तो हुनु नि एक वर्ष टुक्कै। सो अब ट्रेन कुदेर अनि त्यसपछि लाग्नुपर्छ घर। सो फाइनली सित्तैको कार्ड युज गरेर चाहिँ आइपुगिसकेको छु घर। अब मस्त गएर सुत्दिनुपर्छ डल्लै। भोलि मर्निङ सिफ्ट छ, सो खानासाना बनाएर खाएर अनि सुत्दिनुपर्छ। खाना चाहिँ अब एकछिन सुतेर रेस्टुरेन्ट गएर बनाउँदा खाना त टन्नै हुन्छ नि क्या, जस्ट ट्र्याकै हुन्छ। अनि बिटिएस फ्री भएर चाहिँ एकदम फाइदा भएको छ क्या अहिले हामीलाई। जस्ट के भन्छ भने मेरो ट्याक्कै प्याकेज सिद्धिने बेला भएको थियो, प्याकेज सकिसक्यो पनि आज ट्याक्कै सिद्धिएको छ अनि बिटिएस फ्री छ कि। त्यो चाहिँ एउटा गुड थिङ्स भइरहेछ हाम्रो लागि, बट बाहिर पोल्युसन चाहिँ बढेछ, त्यो चाहिँ अलिक नराम्रै हो। हल्का खोकी लाग्ला जस्तो कस्तो कस्तो भइरहेछ त्यो, बस बिरामी चाहिँ नहौँ भन्ने हो होइन। अरू त सबै ठिकै छ। अनि बिदा भयो भने चाहिँ कतै घुम्न निस्किने कि भन्ने चाहिँ प्लान छ है। सो ट्रान्सपोर्टेसन त फ्री नै छ, बिटिएस फ्री भइहाल्यो, जहाँ जानु पनि एउटा फ्री प्लेसेस हेरेर चाहिँ र जान चाहिँ सित्तैमा छिर्न मिल्ने ठाउँ छ भने चाहिँ गइदिनुपर्छ भन्ने सोचिरहेको छु। अब पर्सि दिइरहेको छ, लेट्स चाहिँ के हुन्छ, त्यही भएर अहिले चाहिँ लागेको माथि गएर सुत्ने मैले एकछिन डरले। ल सो सेफ हाम्रो तरकारी बनाउँदै हुनुहुन्छ आज। के तरकारी छ सर?
म त मिर्चा गरिदिएको सेफ हजुरको लागि।
सर
यस्तो नहुनु नि सर, अहिले हाम्रो गेम हुँदैछ, त्यही भएर हजुरलाई यस्तो।
2 नम्बर सर, सरलाई 2 नम्बर सर।
हजुर यो भुट्ने मात्रै सर, भुट्ने मात्रै हो कि सर?
सर मेरो मर्निङ सिफ्ट हो सर। भुटे नि नभुटे नि मर्निङ सिफ्ट हो नि सर।
मर्निङ सिफ्ट मलाई थाहा छ सर।
अन्डा चाहिँ कतिखेर गर्ने हो र?
अन्डा भुट्ने खान्छ कि।
सब मस्त तरकारी बन्दैछ, खानासाना खाएर सुत्नुपर्छ। भोलि morning shift and tomorrow is the last day of my in RRNB. भोलि त फेरि लास्ट दिन भइसकेको छ, सरको लास्ट दिन पत्ती पाएन।
उहाँले भन्नु।
सब मस्त खानासाना खाएर डल्लै सुतिहाल्नुपर्छ। साइकल लगाएको पनि धेरै भयो यार, म त हेट यसै बसिरह। केटाहरू आज गएर आएछन् साइक्लिङ मस्त घुमेर। यो चेनमा अलिक प्रब्लम आइरहेको जस्तो लागिरहेको यार, त्यो गियर चेन्ज गर्दा अलि हल्का के के भइरहेछ।
कहिले हुँदैन, कहिले प्याट्ट पड्किन्छ, के के भयो। फाइनली खानपिन मस्त खाइसकेपछि अब सुत्नेको तयारीमा। अनि भोलि चाहिँ मर्निङ सिफ्ट छ। हाम्रो एउटा साथी स्टिल खाँदैछ है। सबजना उठेर गएर हात सात धोइ, थाल साथ धोइसक्यो, ऊ खाँदैछ अझै। साथी सिद्धियो कि भोलिसम्म खाने हो? अब एक दुई घन्टा कुरो त भोलिसम्म हुन्छ। सो अब मस्त सुत्दिउँ, भोलि बिहान अनि मर्निङ सिफ्ट छ। सो खानपिन मस्त भइहाल्यो। सो ट्रेन चाहिँ एकदम फ्री नै छ अहिले, मजाले चलिरहेको छ, फ्री अफ कस्ट। टक्क कति सरले भाग्यो भने टक्क जाने, ट्रेन स्टेसन जाने, क्युआर बार दिन्छ, टक्क लिने, ट्याप गर्ने, चलो। यो चाहिँ एउटा राम्रो चिज भएको छ। सो यस्तै छ, अरू त सब ठिकठाक नै छ। सो अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँलाई भिडियो मन पराउँदा टिम देख्छु। Bye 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 bye, take care, take care, take care.